अल जजिराले हालै जुन रिपोर्ट प्रस्तुत गरे, त्यो रिपोर्टमा के थियो भने अहिलेका जवानहरू जसलाई जेनेरेसन जी भनिन्छ, अर्थात् जेन जी, 40वटा देशमा गरेको रिसर्च र रिपोर्ट अनुसार औद्योगिक क्रान्ति पछाडि अर्थात् 200 वर्षको इतिहासमा यो जेनेरेसनले सबभन्दा कम कमाउन थालेका छन्। यही कुराले मलाई झस्काएको। औद्योगिक क्रान्ति सुरु भइसकेपछि हरेक जेनेरेसनले त्योभन्दा अगाडिको पुस्ताले भन्दा त्यसपछिको पुस्ताले पहिलोको भन्दा बढी कमाई गर्दै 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 आइरहेको रेकर्ड छ। तर यसपालि यो रेकर्ड ब्रेक भएको छ। अर्थात् जेनेरेसन जी, जेनजीको आर्थिक प्रगति, उन्नति उनीहरूभन्दा अगाडिको जेनेरेसन जसलाई मिलिनियल भनिन्छ, त्यो जेनेरेसनमा जति कमाई गर्न सक्थ्यो यो जेनेरेसनका मान्छेले कमाई गर्न नसकेको अथवा कमाई खस्केको देखिएको छ। जबकि यो जेनेरेसनमा या हाम्रो पुस्तामा, यो पुस्तामा सबभन्दा बढी पैसो कमाउने बाटो खोलिएको समय हो। आइरोनिकल्ली यो बहुत विरोधाभासपूर्ण कुरा छ कि मान्छेको इतिहासमा पैसो कमाउन यति सजिलो कहिल्यै थिएन। अवसर चारैतिर खुलिरहँदा पनि यो जेनजीले 40वटा देशको रिपोर्टमा पहिलाभन्दा कमाउन नसकेको देखियो। कन्ट्राडिक्सन हेर्नुहोस् त। अनि यो जेनजी भनिरहँदा कति उमेर समूहलाई भनिएको भन्ने सायद यो प्रश्न उठ्दो हो। यसलाई 1990s अर्थात् 1990को दशक र 2010को दशक, 1990देखि 2010को दशक भनेपछि यो 30 वर्ष, अहिलेको उमेरको हिसाबले 30 वर्षभित्रका केटाकेटीका कुराहरू हुन्। अनि यो जेनेरेसनलाई जुमर्स पनि भनिन्छ, जुमर्स, किनकि यो जेनेरेसनमा जन्मेका मान्छेहरू जन्मैले अनलाइनसँग जोडिएर आएका हुन्। योभन्दा अगाडिको जेनेरेसनमा अनलाइन थिएन, 90भन्दा अगाडिको दशकमा अनलाइन थिएन, त्यसकारण यिनीहरूलाई जुमर्स पनि भनिन्छ। जसरी सेकेन्ड वर्ल्ड वार पछि जन्मेकाहरूलाई बुमर्स भनिन्छ। सेकेन्ड वर्ल्ड वार पछि जन्मेकाहरूलाई बुमर्स भनिन्छ। त्यो बुमर्समा हामी पनि पर्यौँ। यो बुमर्सदेखि अहिले जुमर्समा पुगेका छौँ, जसले जन्मजातै नेट चलाउन पाएका छन्। यिनीहरू सबभन्दा बढी सुख सुविधा सबै कुरोबाट सम्पन्न जेनेरेसन हुन्। तर त्यति हुँदाहुँदै पनि रिजल्ट के निस्किरहेको छ, अधिकांश यो नयाँ जेनेरेसन या यो जुमरहरू सबभन्दा कम कमाई गर्नमा पर्यो कि झन्डै 40% यो जुमरहरू अर्थात् यो जेनजीहरू आर्थिक रूपमा बहुत धौका साथ बाँचिरहेका छन्। अब यसो भन्दा प्रश्न के उठ्छ भने यो अधिकांश मान्छेहरू जसलाई कमाईको सबभन्दा सजिलो द्वार खुल्दा पनि सबभन्दा सङ्कटमा किन फस्यो भन्ने अधिकांश मान्छेलाई यो प्रश्न आउँछ नै। र यसका कारण खोतल्दै जाँदा एउटा डिस्टिङ्क्ट कारण के देखेको छ भने यो जुमर्सहरूको सबभन्दा ठुलो समस्या भनेको यिनीहरू गेम एडिक्ट भएका छन्। The biggest problem. 30 वर्षभन्दा मुनिका छोराछोरीलाई हेरे पुग्छ, यिनीहरू जुमर्स हुन् र यिनीहरूले अधिकांश आफ्नो समय गेमिङमा खर्च गरेको रिपोर्टमा पाइएको छ। अल जजिराले दिएको रिपोर्ट अनुसार 70% जति यी युवाहरू सबभन्दा बढी उनीहरूले समय खर्चिने भनेको घरैभित्र बस्ने, बाहिरै गए पनि गेम खेलेर टाइमलाई वेस्ट गरिदिने। अब टाइम गेम खेल्नुमा, मनोरञ्जन गर्नुमा वेस्ट भएपछि कमाउने कसले? किनकि त्यही टाइम हो। यो आफूलाई बनाउने, आफूलाई उन्नतिको शिखरमा पुर्याउने समयमा सबभन्दा ठुलो डिस्ट्र्याक्सन भनेको मनोरञ्जन हो। अनि यो मनोरञ्जन मानव इतिहासमा योभन्दा अगाडि त्यति सहज र सुलभ थिएन। गीतै पनि बहुत दुर्लभ हुन्थ्यो, क्यासेटहरू किनी किनी सुन्नु पर्थ्यो, एउटा गीत मन परेको सुन्नलाई रिवाइन्ड गर्न टाइम वेस्ट गर्नु पर्थ्यो। अहिले त औँला चलाए पुग्छ। फिल्म पनि योभन्दा अगाडिको जेनेरेसन, हामी जस्तो बुमर्सहरूको लागि हलै 4-5 वटा हुन्थ्यो काठमाडौँमा, दुई दुई महिना तिन तिन महिनामा बल्ल फिल्म चेन्ज हुन्थ्यो। र अहिले नेटफ्लिक्स अरे है, औँला यसो यसो चलाउन साथ भने जस्तो सबै फिल्म जहिले पनि आउँछ। यानि टाइम किलिङ गर्नलाई, टाइम पास गर्नको लागि सबै द्वार खुलिएको समय हो नि यो। र जसको परिणाम स्वरूप हाम्रा युवाहरू, अधिकांश युवाहरू यही मेजमा, यही दलदलमा फँसेका छन्। दलदलमा फँसिरहँदा त उनीहरूलाई रमाइलो लागिरहेको हुन्छ। जब उनीहरूले कमाउनु पर्यो, जब उनीहरू वास्तविक क्षेत्रमा आएर नङ्ग्रा ख्याएर कमाउनु पर्ने हुन्छ, त्यो बेला उनीहरूभन्दा अगाडिका जेनेरेसनले जति कमाए त्यति कमाउन नसकेर धौ धौ मुस्किलका साथ बाँचिरहेका छन्। यो पनि विकसित देशका मान्छेहरूको कुरा हो, 40वटा युरोप अमेरिकाका कुराहरू। Can you imagine? योभन्दा अगाडि अझै भयानक समस्या छ। यो सबभन्दा बढी मनोरञ्जन गर्ने यो पिँढी, सबभन्दा बढी पैसा कमाउने अवसर भएको यो पिँढीका अधिकांश सबभन्दा बढी, अर्थात् योभन्दा बढी इतिहासमा नभएको अर्को एउटा लक्षण के देखियो त भन्नाले एङ्जाइटी, मानसिक तनाव, डर। यो जेनेरेसनमा जहाँ सबभन्दा बढी मान्छेले टाइम बिताउँछ अनलाइनमा, गेमिङमा, फिल्ममा, र यो जेनेरेसनलाई सबभन्दा ठुलो समस्या भनेको अब हार्ट डिजिज नम्बर 1 किलर मानिन्छ। अब सुन छिटै अब मान्छे सिद्धिने एङ्जाइटी हुँदैछ, डिप्रेसन हुँदैछ। आर्थिक रूपमा मात्रै तबाह हुँदै छैन, आर्थिक रूपमा त बाबुआमाले कमाइदिन्छन् कतिलाई, पुस्तैनी सम्पत्ति हुन्छ कतिको। सवाल आर्थिक रूपमा बर्बाद हुनु हुँदै होइन, सवाल यिनीहरू मानसिक रूपमा तबाह हुँदैछ, बर्बाद हुँदैछन्, डिप्रेसन एङ्जाइटीको शिकार हुँदैछन्, ड्रग एडिक्सनको शिकार हुँदैछन्। केवल मनोरञ्जन, गेमिङ, फिल्मिङ, डेटिङ, मेटिङ, योभन्दा माथि उठ्नै सकेन अधिकांश जेनेरेसन। किनकि सबै डेटिङ पनि खुल्ला, मेटिङ पनि खुल्ला, रातभरि हेरिदिन्छन् कति केटाहरूले, रातभरि सुत्दिँदैन। त्यसकारण आमा बाबाले बहुत सपना बनाएर दुःख जेलो गरेर छोराछोरीको लागि स्कुल पठाएका हुन्छन् नि, महँगा महँगा स्कुलमा। तर त्यही स्कुलबाट निस्केका बच्चाहरूको हालात यो जेनेरेसनमा यस्तो छ। यति भनिरहँदा काँडा त धेरै आमा बाबाको उम्रे होलान्, कति सेन्सिटिभ यो जेनजीहरूको पनि उम्रे होलान्। तर के बुझ्नु पर्यो भने त्यो कालो कालो बादलमा पनि चाँदीका घेराहरू हुने गर्छन्, अनि सेतो सेतो चन्द्रमामा पनि काला काला दागहरू हुन्छन्। भनाइको मतलब साह्रै पोजिटिभ कुरामा पनि नेगेटिभ कुरा भइदिन्छ। जसरी चन्द्रमामा दाग हुन्छ भन्नु त्यसैको सूचना हो। अनि साह्रै खराब कुरामा पनि राम्रो पक्ष पनि जोडिएरै आएको हुन्छ।
त्यसलाई चाहिँ silver linings in the dark clouds. अब संसारभरका टेलिभिजनले रिपोर्टिङ गरेको होला, तर मेरो ध्यान गरेको अल जजिराको, किनभने अल जजिराले अप्रामाणिक कुरा राख्दैनन्, त्यो कमर्सियल टेलिभिजन होइन। अतः उनको यो रिपोर्टले मेरो मन च्वास्सै छोएको छ। यो नेगेटिभ पाटो भयो अल जजिराले पेस गरेको ग्लुमी साइड, तर त्यसको पोजिटिभ पाटो पनि डेफिनेटली नै हुन्छ। सिम्पल्ली यो जेनेरेसन, यो जेनजी, यो बेला जन्मेका बच्चाहरू टेक्नोलोजिकल्ली जति स्मार्ट छन् त्यति योभन्दा अगाडिका जेनेरेसनका मान्छेहरू छैनन्। त्यसकारण आजको युग टेक्नोलोजीकै युग भएको कारणले गर्दा यो स्मार्ट बच्चाहरू जुन संसारभरमा देखिएका छन्, यो स्मार्टनेसलाई उनीहरूले दुरुपयोग गरेको परिणाम मात्रै हो। यदि यो स्मार्टनेसलाई, यो क्यापासिटी, यो क्वालिटी जुन उनले जन्मजातै विरासतको रूपमा पाएका छन्, यसको सदुपयोग गरिदिएको भए फेरि यो जेनेरेसनका बच्चा जति भाग्यमानी बच्चा इतिहासभरि नै हुँदैन। जहाज चल्नुको लागि पानी चाहिन्छ, पानी जहाज आकाशमा उड्दैन। पानी जहाजको बनावट नै पानीमै चल्नको लागि भएको हुन्छ। जति बढी पानी त्यति जहाजलाई सहज हुन्छ, सरल हुन्छ। बिना जहाज पनि पानीको अस्तित्व रहन्छ, तर बिना पानी जहाजको अस्तित्व नामो निशान समाप्त हुन्छ। त्यसकारण के बुझ्नु पर्यो, जहाज माने नै पानी, पानी माने नै जहाज, किनकि दुवैको अन्योन्याश्रित सम्बन्ध छ। तर त्यही जहाज जसलाई पानीले चलाउँछ, प्वाल पर्यो, यी चारैतिरको उनको मित्र जसले उसलाई गुडाउँछ, जसले उसलाई सघाउँछ, त्यो भित्र छिर्यो भने, यो मित्र भित्र छिर्यो भने टाढै बस्दा त ठिकै हुन्थ्यो, यो मित्र भित्र छिर्यो कि बर्बादीको कहानी सुरु। टाइटानिक जस्तो अजेय, जसलाई कहिल्यै डुब्दैन भनेर ठोकेका थिए बनाउँदा, प्वाल नपरेको भए नडुब्ने नै हो। फेरि टाइटानिक पछि पनि हजारौँ जहाज डुबे, पछि पनि डुब्छन्। अनि त्यो पानीले जहाजलाई डुबाएको हामी देख्छौँ। पानीले जहाजलाई त्यो बेला मात्रै डुबाउँछ जुन बेला पानी भित्र छिर्छ। अनि पानी त्यत्तिकै भित्र छिर्न सक्दैन। पानी कुन बेला भित्र छिर्छ जहाजको भने जब जहाजमा प्वाल पर्ने गर्दछ। यदि जहाजमा प्वाल परेन भने पानी, जत्रो ठुलो पानी, समुद्र, सागर, महासागर जहाँ लगेर जहाज फाले पनि पानी नछिरेसम्म जहाज डुब्दैन। मैले यो पानी र जहाजको कहानी यहाँहरूलाई बताइरहेको होइन, यो उदाहरण। अब अहिलेको जुन यो अनलाइन, यो वाइफाई, यो नेट, यो सोसियल मिडिया, यो प्लेटफर्म्स, यो सबै पानी हो र यही पानीमा हामी बच्चा जन्माइरहेका छौँ, जुमर्सहरू। अहिले त बच्चा जन्मिनासाथ मोबाइल थमाइदिन्छौँ नि हामीहरू सानैमा बच्चालाई खेलाउनलाई। यो जेनेरेसन, यो जुमरहरूको जेनेरेसन, यो जेनजीहरूको जेनेरेसनको चारैतिर अनलाइन छ, जहाँ गए पनि, जुन ठाउँमा गए पनि अनलाइनमै जन्मन्छ यिनीहरू, अनलाइनमै हुर्कन्छन् यिनीहरू र अनलाइनमै सिद्धिन्छन् यिनीहरू। धन्यवाद। अनलाइनमा जन्मियो, अनलाइनमा हुर्कन्छन्, अनलाइनबाटै सिद्धिरहेका छन्। यो 70% मान्छेको बेहालको कुरा गर्दैछु, 30% त्यहाँ बाँकी छ। यो चारैतिरको अनलाइनको उपलब्धिता यो जम्मै नयाँ जेनेरेसनको लागि, अधिकांशको लागि, जेनजीको लागि अभिशाप भयो। यो चिज आफैमा अभिशाप होइन, वरदान हो। यो डेभलपमेन्ट आफैमा वरदान हो, तर यो वरदानको दुरुपयोग भयो। त्यसकारण मैले पानीको उपमा दिएँ। यो पानी बाहिरै मात्र रहेको भए त्यही पानीमा टेकेर उसको यात्रा हुन्थ्यो, गन्तव्यमा पुग्थ्यो।
यदि बाहिरै मात्र रहेको भए, डिस्टेन्स मेन्टेन भएको भए। तर भित्र छिराएपछि के भयो? त्यो पानी जसले उसको गन्तव्यमा पुर्याउने हो उसलाई बर्बाद पार्थ्यो ठाउँको ठाउँ। त्यसकारण यी ड्रग एडिक्ट्सहरू तपाईँले देखिरहनु भएको होला, यी भड्केका केटाहरू, यो डेटिङ भनेर कुदिरहेका केटाहरू, यो मनोरञ्जनमा कुदिरहेका, यो गेमिङमा कुदिरहेका केटाहरू यति खस्कनुको कारण के त? यिनीहरूले यसको दुरुपयोग गरे। अब यसको उल्टो उदाहरण सुन्नुहोस्। यो त खस्केको कहानी भयो। अब यसको अर्को पाटो के हो त भने मानव इतिहासमा सबभन्दा पैसा कमाउन र बाँच्न सजिलो पिरियड हाम्रै हो, यही युग हो मानव इतिहासमा। मलाई यहाँ पाकिस्तानी बच्चाको याद आउँछ। उसले पैसा कमाउँछन् नै, केबाट? यही नेटबाट। महिनाको 2 लाखभन्दा बढी पैसा कमाइरहेका छन्। यो 2 लाखभन्दा त त्यति ठुलो झस्कनु पर्दैन, 2 लाख त्यत्रो ठुलो पैसा त होइन। तर 2 लाख नेपालमा कसको तलब हुन्छ? राइट? मन्त्रीहरूको तलब कति छ? त्यही लाखकै सेरोफेरो होला, 1 लाख 1.5 लाख कति। त्यो 2 लाख या मन्त्रीहरूको त्यो उच्चतम ओहदामा पुगेका मान्छेहरूको जति तलब छ त्यति एकजना बच्चा महिनाको 2 लाख कमाइरहेका छन्, त्योभन्दा बढी। तर उसको उमेर सोध्नु न मलाई, 5 वर्ष। Can you imagine it? मानव इतिहासमा 4-5 वर्षको बच्चाले त्यो मन्त्रीले खाने तलबभन्दा बढी कमाइदिनु, पाकिस्तानकै कुरा गर्दा मन्त्रीको तलब हुँदैन, प्रधानमन्त्रीको पनि त्यति छ कि छैन थाहा छैन पाकिस्तान, तर 5 वर्षको बच्चाले कमाइरहेको छ। अनि त्यो मोहम्मद रासिद भन्ने एकजना बच्चा भइदिए त अपवादको त काउन्टै हुँदैन। त्यो त उदाहरण मात्रै हो। त्यो 30% छ नि जुन नबिग्रिएकाहरू, त्यस्ता लाखौँ बच्चाहरू छन् दुनियाँभरिमा जसले उमेर त्यही त 5 वर्ष भनेपछि जस्तो क्यानट इमेजिन, त्यही उमेरमा आमा बाबा परिवार बाउ बाजे सबैलाई पालिदिएका छन्। के गरेर त भन्नाले उनले त्यही मोबाइलबाट ब्लग बनाउँछ। अब बच्चाले जे बोले पनि मिठै हुन्छ। उनले ब्लग बनाउँछ, त्यो ब्लग यति लोकप्रिय भइदियो जसको कारणले गर्दा उनले जे बोले पनि, नमिठो बोले पनि, नराम्रै बोले पनि, गाली नै गरे पनि ऊ त बच्चा हो, शैली उसको मिठो हुन्छ। उनको देशको प्रधानमन्त्रीले कमाउने पैसा ऊ त्योभन्दा बेसी उनले कमाइदियो ल 5 वर्षको बच्चाले। एकजना होइन, त्यस्ता थुप्रै थुप्रै, त्यो त पर्सेन्टेजै छ धेरै ठुलो। अनि यो उदाहरण यो टपमा परेकोले उदाहरण पर्यो। मेरो बचपन याद आयो, मेरो घरमा पैसा थिएन, तर दुर्भाग्य म चाहिँ बुमर्समा जन्मिएँ, जुमर्स भइदिएँ। म जेन्जी हुन पाइनँ, म बुमर भएँ, बेबी बुमर्स। त्यो बेला पैसो मैले त कमाउनै पर्थ्यो, किन घरमा पैसा थिएन, खानालाई धौधौ थियो। अनि मैले भएभरको बुद्धि 4-5 वर्षको बच्चा त्यही उमेरमा मैले कमाउन थालेँ। मैले पहिलो कमाएँ कसरी? 5 पैसा मागेर। घरमा आउने आफन्तहरू अतिथिहरूसँग माग्ने 5 पैसा, पहिलो कमाइ त्यो। त्यो 5 पैसा भनेको अहिलेको हिसाबले 5 रुपियाँ हो, किनकि त्यो बेला र अहिले 100 गुणा फरक भएको छ। अब 5 रुपियाँले के हुन्छ यो बच्चाले? ल दिनभरि माग्दाखेरि त्यही 20-25 पैसा हुन्थ्यो, 20-25 रुपियाँ हुन्थ्यो, के हुन्थ्यो, त्यतिले पुगेन मलाई। त्यसपछि मैले लङ्गर बुर्जा हान्ने, चिट्ठा हाल्ने, खोलामा गएर माछा मार्ने, अनि सडकमा ल्याएर बेच्ने, यानि जे जे यो बच्चाले सक्छ 5 वर्षको बच्चाले, त्यो सबै एडी चोटी भन्छ नि, खुट्टा र टाउको सबै परिश्रम जोड्दा पनि कमाउने कति हुन्थ्यो त भन्नाले आजको हिसाबले त्यही 20-25 रुपियाँ कमाउँथ्यो। र आजको हिसाबले कुरा गर्दा 20-25 वर्ष रुपियाँले के एउटा आइसक्रिम आउँछ, अरू के आउँछ, त्यति थियो मेरो कमाइ। जबकि म खटिया खटे हुन्थेँ, सानतिनो टिपटाप गर्ने, चोरी चकारी गर्ने त्यो पनि गर्थेँ, तर कमाइ त्यही रेन्जमा, किनकि चोरी नै गर्नलाई पनि हातै सानो छ, सानो हातले सानै त टिप्छ।
त्यो सबै एडी चोटी चोटी मिलाएर कमाएको पैसो भनेको यति धौधौ हुन्थ्यो। अहिले मोबाइल लिएर जान्छन्, घुम्न जान्छन् विभिन्न ठाउँमा, अनि उनलाई कमेन्ट गरेका हुन्छन्, त्यो कमेन्टको जवाफ दिन्छन् बच्चा पारामा। That's all. त्यही बेला अरबपति बन्ने मान्छे थिएँ होला म, यदि मेरो जमानामा अनलाइन भइदिएको भए। Can you imagine? अनि यो मैले कम्पेरिजन किन गरेको त भन्नाले म त्योभन्दा 100 गुणा बढी चाहिँ मेहनत गर्थेँ, तर पैसा आउँदैन थियो। अनि मेरो पागलपन यस्तो पनि चढेको थियो, पैसो कुनै कुनै दिनमा जे गर्दा पनि पैसा आउँदैन। अनि एउटा उपाय अपनाउँथेँ, सडकमा यसो गरी हेर्दै जान्थेँ कसैले पैसा खसाल्यो कि भनेर, किनकि बेला बेला सडकमा पनि पैसा भेट्टाउँथेँ। अनि पैसा नभएको बेलामा यसो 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 चुरोटका ठुट्टाहरू भेट्टाउँथेँ, त्यो पनि टिप्दै खाँदै। Can you imagine it? कति तकलिफ, त्यो सबैको बावजुद त्यही आइसक्रिम खाने पैसा, त्यो पनि जेनेरेसन, त्यो बेबी बुमर्सको जेनेरेसन त्यस्तै थियो। यसले त 2 लाख महिनाको कमाउँछन् भनेको धेरै ठुलो पैसा त लाग्दैन, 2 लाख भनेको ठुलो त हो, तर यस्तो रिङ्गाउने खालको ठुलो चाहिँ होइन यो। अमेरिकामा एउटा बच्चा छन् जसको नाम हो रियान काजी, उनको उमेर 12 वर्ष। रियान काजीले वर्षको उनको आम्दानी 3 करोड डलरभन्दा बढी छ, उमेर 12 वर्ष। 3 करोड डलर भनेको नेपालीमा अरब हुन जान्छ। Can you imagine it? 30 million dollars, more than 30 million dollars कमाउने भनेको मानव इतिहासमा यही बेला मात्रै सम्भव छ, योभन्दा अगाडि त कुनै पनि हालतमा सम्भव थिएन। र यार त्यही मोबाइल, त्यही गेमिङ, त्यसैमा खेलेर त्यसैमा डुबेर मान्छे अरबपति बनिरहेका छन्, साना साना बच्चाहरू लखपति बनिरहेका छन्, अरबपति बनिरहेका छन्। यही जेनेरेसन, यही जेनजीकै सेरोफेरोको कुरा हो। त्यसकारण जुन पानीले डुबाएर मान्छेलाई मार्छ नि, त्यही पानीमा यदि पौडी खेल्न जाने भने त्यही पानीमा पौडी खेलेर वर्ल्ड फेमस हुन्छन्, मेडल जितेर। जान्नु पर्यो, पानी त त्यही हो, मेडल जितेर उनीहरूले पनि कमाउँछन्, नाम पनि दाम पनि, आखिर त्यही पानी हो, कसैलाई कहाँ पुर्याइदिन्छ, कसैलाई कहाँ पुर्याइदिन्छ। यही जेनजीको कुरा अब त टाढाको कुरा भयो। नेपालकै कुरा गर्दा अंशु वर्मा भन्ने एकजना भाइ, यही जेनजी, उनले एउटा अन्तर्वार्तामा भनेको सुन्ने, टिकटकबाट मैले 5 करोड कमाएँ। 5 करोड त मन्त्री प्रधानमन्त्रीले कमायो भने घुस खाएको ठहरिन्छ। कसरी कमाउनु? यस नेपालदेखि लिएर संसारभरका यो जेनजीहरूले अनन्त देखिने पैसा कमाइरहेका छन्। यो त सुरुवात हो उनीहरूको, यो त सुरुवाती दौडको कुरा हो, किनकि उनीहरूको त उमेर पुरै बाँकी छ अगाडि। सुरुवातीमा अरबपति बनिदिए, सुरुवातीमा लखपति बनिदियो, अब अगाडि त पुरै जिन्दगी बाँकी छ उनीहरूको। हामी त जिन्दगीको लास्ट लास्टमा आउँदा पनि खाकपति भएर मरिरहेका छन् मान्छे। त्यसकारण आमा बाबा पीडित हुन्छन् नि, छोराले खेलेर बर्बाद भयो। खेलेर बर्बाद हुँदैन, त्यो खेललाई कमाइ नबनाएकोले बर्बाद हुन्छ। तपाईँले जे गरिरहनु भएको छ, किनकि जुन पानीले तपाईँ डुबाउँछ त्यही पानीले तपाईँलाई उठाउँछ, जहाँ लडिन्छ त्यहीँ टेकेर उठिन्छ पनि। लड्ने ठाउँ 70% भन्दा बढी बच्चाहरूले भेटाए जेनजीले, तर उठ्ने ठाउँ पनि कम त छैन, तर थोरैले त्यो प्रयोग गरे। त्यसमा आमा बाबाको गाइडलाइन चाहिँ नपुगेको, स्कुलिङ गलत भयो, आमा बाबाले उनीहरूलाई गाइडलाइन दिन नसक्नुको परिणाम। उनीहरूलाई भन्नुपर्ने के त भने, मोबाइल दिँदा, जसरी मैले छोरालाई मोबाइल दिँदा त्यही 12-14 वर्षमा, बाबा मलाई मोबाइल चाहियो, के का लागि बाबु? गेम खेल्न भने। कति खेल्ने बाबु? 1 घन्टा भने। होइन, 2 घन्टा खेल, मलाई त्यो परवाह भएन। तर बाबुले जे जे त्यहाँ मोबाइलमा हेर्नुहुन्छ त्यो कुरा गर्ने हो भने किनिदिन्छु।
यदि गरिएन भने खोसिदिन्छु, गरियो भने मोबाइल तिम्रो, गरिएन भने मोबाइल मेरो। मन्जुर? मन्जुर। त्यहाँ फिल्म हेऱ्यो भने तिमीलाई एक्टिङ सिक्नुपर्छ, त्यहाँ जे जे एक्टिङ गरिन्छ तिमी पनि गर। त्यहाँ नाच हेऱ्यो भने तिमी पनि नाच्न सिक, त्यहाँ गेम खेल्यो भने तिमी पनि बनाउन सिक। त्यसो गर्दा खेल्नु त समस्यै होइन, त्यो खेलबाट नसिक्नु समस्या हो। Point to be noted. मनोरञ्जन समस्या होइन। एउटा मनोरञ्जन गर्यो, फेरि अर्को मनोरञ्जन गर्यो, फेरि अर्को मनोरञ्जन गर्यो, फेरि अर्को मनोरञ्जन, यो ध्वस्त हुने तरिका हो। जेनजीको मेन्टल प्रब्लमको कारण यही हो। यत्रो प्रब्लम आउनुको कारण के हो त भने उनीहरूले त्यसलाई व्यवसाय बनाउन सकेन। त्यही आमाबाबुसँग पैसा लिएर आमाबाबुकै पैसाबाट मोबाइल किन्छन्, आमाबाबुकै पैसाबाट वाइफाई चलाउँछन् सबै। के का लागि? मनोरञ्जनको लागि मात्र। त्यसैले फेरि पनि हामीले बुझ्नुपर्ने कुरा कि उनीहरूले खेलेर बर्बाद हुँदैनन्, उनीहरूले नसिकेर बर्बाद हुन्छ। त्यसकारण उनीहरूलाई मोबाइल दिइरहेका आमा बाबाले यो शर्त तेर्छ्याउनुपर्छ, तिमीले सिक्नुपर्छ, नसिक्ने हो भने मोबाइल जफत हुन्छ, खोसिन्छ। अहिले पनि भन्नुहोस्, जब जागे तब सबेरा। मोबाइलमा जे हेऱ्यो, जे गर्यो, जे हेऱ्यो त्यो गरेर देखाऊ मलाई, टाइम देऊ, दिनु छोराछोरीलाई। उनले सिकेका कुरा गर्छन् कि गर्दैनन्, उनले हेरेका कुरा गर्छन् कि गर्दैनन्, त्यसबाट उनीहरूको उन्नति भइरहेको छ कि छैन, त्यो आमा बाबाले मोनिटरिङ चाहिँ गर्नुपर्छ, या स्कुल भए टिचरले गाइडलाइन गर्नु पर्थ्यो, राइट? त्यसकारण हामी सबभन्दा महान युगमा छौँ, तर यो बुझेन भने सबभन्दा घातक युगमा पनि छौँ। हामी कलियुगमा छैनौँ। यो कुरा मैले अगाडिको प्रवचनमा भने, यो कलियुग बितिसकेको छ। यो नेटको आगमनसँगै कलियुग is over. अहिले हामी द्वापर युगमा छौँ, अलिक पछि हामी त्रेतामा पुग्छौँ, अलिक पछि हामी सत्यमा पुग्छौँ। भनाइको मतलब मान्छेको उन्नति प्रगति हुनेहरूको द्वापरबाट त्रेता, सत्य अनि फेरि कली भन्ने कन्सेप्ट छ नि। यहाँ एक जमात मान्छेहरू कलियुगमा जन्मे र उनीहरू द्वापरमा छिरिसकेका छन्, अनि अर्को कलियुगमा जन्मे घोर कलीतिर गइरहेका छन्। त्यसकारण यो मानव इतिहासको सबभन्दा स्वर्णिम काल र सबभन्दा खतरनाक काल दुवै एकसाथ छ। अब तपाईँले यसलाई कसरी प्रयोग गर्नुहुन्छ, it depends upon you. मलाई यो कुरा भन्दै गर्दा छोराको प्रसङ्ग सुनाउन प्रासङ्गिक ठान्छु म। छोराले बेला बखत जस्तो खाना भन्यो त्यस्तो पकाएर खुवाइदिन सक्छ। उसलाई इन्ग्रिडियन्ट्स दिनुपर्छ। इन्ग्रिडियन्ट्स दियो भने त्यो नेटलाई सर्च गरेर त्यो नेटको आधारमा उसले कुकको ट्रेनिङ लिनै परेन। त्यो नेटबाट 5 स्टार होटलमा जसरी खाना बनाउँछ नि स्वादिलो मिठो, त्यस्तै बनाउन सक्छन् छोराले पनि छोरीले पनि। अनि इङ्ग्लिस भाषा जसरी छोराछोरीले सिके त्यो स्कुलबाट होइन, त्यही नेटबाट, त्यही गेमिङबाट, त्यही मोबाइलबाट। यो सम्पूर्ण ज्ञान दुनियाँको जो हामी कलेजमा गएर सिक्छौँ, धेरै पैसा तिरेर, धेरै समय खर्च गरेर, समयको कुरा पनि हो, कसैलाई पैसाको समस्या हुन्छ भने कसैलाई पैसाको समस्या हुँदैन, समयको समस्या हुन्छ। समय खर्च गरेर, पैसा जति खर्च गरेर थोरै थोरै सिक्ने कुराहरू घरै बसी बसी मोबाइलबाट या चाहिँ कम्प्युटरबाट, ल्यापटपबाट घरै बसी बसी दुनियाँभरका ज्ञान सिक्न सकिन्छ। अब कलेजको प्रासङ्गिकता समाप्त भइसकेको छ, अब स्कुलको प्रासङ्गिकता समाप्त भइसकेको छ, किनकि हामी यो कलियुगका स्कुल, कलियुगका कलेज किन चाहियो? यो द्वापरमा आइसक्यौँ हामीहरू। अब फेरि त्यो द्वापर भनेर थाहा पाएन भने द्वापर भनेर थाहा पाउनेहरूले त जिन्दगीलाई आबाद गरेका छन्। द्वापर भनेर थाहा नपाएकाहरूले जिन्दगीलाई पहिलाभन्दा छिटो ध्वस्त बनाएका छन्। योभन्दा अगाडिका जेनेरेसनभन्दा हाम्रो जेनेरेसनका केटाकेटीहरू ध्वस्त हुने बाटो धेरै छन्। त्यसकारण कसैको कुरा नमान्ने, नसुन्ने, जे पाइ त्यही गरेर हिँड्ने जेनेरेसन यो युगमा सबभन्दा बढी छन्। किनकि यो पनि उनीहरूले फेरि प्रेरणा कहाँबाट लिन्छन्? यही अनलाइनबाट लिन्छन्। त्यसकारण तपाईँले जान्नुभयो भने हामी द्वापरमा अद्भुतको जीवन छ, जताततै कृष्णै कृष्ण, राधै राधा भेटिन्छ। होइन, जान्नु भएन भने कलियुगबाट पनि घोर कलियुगमा छ, अन्धकारै अन्धकार छ, होपलेस छ। र जाँदा जाँदै फेरि एउटा केटाको नाम याद आइहाल्यो। एकजना गोभा भन्ने केटा जो वर्ल्ड फेमस छन् अहिले, उनको उमेर त्यस्तै 20 सेरोफेरमा छन्। उनी स्पेनका फुटबल खेलाडी हुन्। किनकि यो जुमबाट मात्रै पैसा कमाउने एउटा माध्यम मात्र होइन भन्न खोजेको। मान्छेले वर्षभरिमा कमाउने पैसा युरोपमा उनले एक हप्तामा कमाइरहेका छन्। Can you imagine? वर्ष लगाएर एमए, डिग्री, पिएचडी के के गरेर वर्ष दिनमा मरेर कमाउने पैसा उनले हप्ता हप्तामा कमाइरहेका हुन्छन्। Can you imagine? Gova अनि फुटबल खेलाडी, त्यस्तै क्रिकेट खेलाडीहरू, त्यस्तै फिल्मका कलाकारहरू, त्यस्तै गायकहरू, सबैले कमाइरहेका छन् अनन्त पैसा, लगभग अनन्ततातिर जाने पैसा हाम्रो युगमा। अनि नकमाउनेहरू यसैमा टेकेर डुबिरहेका छन्। जेनजी, फेरि पनि जेनजी बारेमा रिसर्च गर्नुहोस्, यो अवसर पनि हो। यसलाई हामीले समस्याको रूपमा होइन अवसरको रूपमा बुझ्ने हो भने नमरेसम्म, सास रहेसम्म आश त बाँकी नै छ। जय होस्।